हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ फेरि पनि अर्को रेसिपी भिडियोमा। आज म बनाउँदैछु हरियो केराउको दाल कुकरमा। छिटो पाक्छ यस्तो तरिकाले बनाउँदा अनि अलगै सब्जी पनि बनाउनु पर्दैन साथीहरू। सुरुमा चाहिँ मैले कुकरलाई बसालेर यहाँ चाहिँ मैले तेललाई तातो गराउन राखेर जिरा फ्राई गरेँ, साथसाथै काटेको प्याजलाई पनि फ्राई गरेँ। प्याजलाई हल्का भुटिसकेपछि काटेको टमाटरलाई राखेँ, साथसाथै मैले स्वादअनुसार नुन अनि बेसार राखेर अनि एकैछिन भुटेँ। टमाटरलाई चाहिँ एकैछिन गलाउनु पर्ने हुन्छ भुटेर। त्यसपछि यहाँ चाहिँ मैले पिसेको सिलौटामा अदुवा लसुन अनि जिरा धनियाँको पेस्टलाई राखेँ अनि यो मसलालाई पनि एकैछिन राम्रो तरिकाले भुट्नु पर्ने हुन्छ। अनि यो मसला राम्रो तरिकाले भुटिसकेपछि चाहिँ बास्ना आउन थाल्छ। त्यसपछि यहाँ चाहिँ मैले हरियो केरौला लिएकी छु। केराउ चाहिँ सानो केराउ हो यो, एकदमै रसिलो हुन्छ यसको दाल पनि। अनि हरियोमा यसरी दाल बनाएर खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरूकोतिर पाइन्छ भने ट्राई गर्नुहोला। साथसाथै मैले यो ग्रेभी थिक यानि कि गाढा गराउनको लागि अलिकति आलुलाई पनि मसिनो काटेर लिएकी छु। आलु राखिसकेपछि अनि यो हरियो मटरको दाना राखिसकेपछि एकैछिन मैले हाई हिट गराएर राम्रो तरिकाले भुटेँ। त्यसपछि यो दाललाई बोइल गर्नको लागि चाहिँ पानी राखेँ मैले। आफूले बाक्लो पातलो ग्रेभी कस्तो खाने हो त्यही हिसाबले पानी राख्नुपर्ने हुन्छ। पानी राखिसकेपछि राम्रो तरिकाले मिक्स गरेर मिडियम ग्यासमा 3-4 सिटी लगाइसकेपछि यो हरियो मटरको दाल चाहिँ खानाको लागि रेडी हुन्छ साथीहरू। यहाँ चाहिँ यो हरियो मटरको दाल खानाको लागि रेडी भइसक्यो साथीहरू, एकदमै मिठो हुन्छ। मैले काटेको धनियाँलाई राखेँ। एकचोटि ट्राई गर्नुहोला। यदि रेसिपी भिडियो मनपर्छ भने पेजलाई फलो गर्नुहोला अनि लाइक सेयर पनि अवश्य गरिदिनुहोला। अनि हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला है।